कानुन बमोजिम अनिवार्य रूपमा स्ट्याम्प अथवा भन्नु छाप लगाएर जारी गरिनुपर्ने चेकमा स्ट्याम्प वा छाप लागेको छैन भने यस्तो अवस्थामा के के गर्न सकिन्छ त? एकजना साथीले हामीलाई प्रश्न सम्प्रेषण गर्नुभएको छ। आउनुहोस् यस विषयमा केही महत्त्वपूर्ण जानकारी लिइराखौँ। कानुन बमोजिम दर्ता भएको फर्म, कम्पनी, संस्थाले जारी गर्नुपर्ने चेकमा अनिवार्य रूपमा कानुनी रूपमा स्ट्याम्प वा छाप लगाएर मात्रै जारी गर्नुपर्ने हुन्छ। यदि यस्तो चेकमा स्ट्याम्प वा छाप लागेको छैन भने ब्याङ्कले उक्त चेक सटै गर्न मान्दैन, जसले गर्दा चेक प्राप्त गर्ने व्यक्तिले चेकमा उल्लेखित रकम भुक्तानी पाउन सक्दैन। यदि यस्तै समस्या तपाईहरूले भोगिरहनु भएको छ भने तपाईहरूले के के गर्न सक्नुहुन्छ त? आउनुहोस् यस विषयमा जानकारी लिउँ। कहिलेकाहीँ मानवीय त्रुटि हुन सक्छ, जसको कारणले गर्दा छाप लगाएर जारी गरिनुपर्ने चेकमा भुलवश छाप लगाउन बिर्सेको हुन सक्छ। त्यसैले तपाईले सबैभन्दा पहिले उक्त फर्म, कम्पनी वा संस्थामा पुनः सम्पर्क राखेर उक्त चेकमा छाप हानिदिनलाई अनुरोध गर्नुहोस्। यदि उहाँहरूले छाप हानेर दिनुभयो भने त तपाईको समस्या यही बिन्दुबाट समाप्त भयो। यदि उहाँहरूले छाप हानेर दिन मान्नु भएन भने तपाईले उक्त कम्पनी, फर्म वा संस्थाको जो प्रतिनिधिसँग डिल गर्नुभएको हो उहाँसँग तपाईले व्यक्तिगत खाताको चेक दिनलाई अनुरोध गर्नुहोस्। उहाँहरूले दिनुभयो भने दिनुभयो, दिनु भएन भने तपाई सिधै ब्याङ्कमा सम्पर्क राख्नुहोस् र उक्त चेकलाई बाउन्स गराउनुहोस्। स्ट्याम्प लगाएर जारी गरिनुपर्ने चेकमा स्ट्याम्प लागेको छैन भने पनि उक्त चेक बाउन्स हुन्छ। यो कुरा तपाईहरू सबैले आफ्नो मस्तिष्कमा सेट गराएर राख्नुहोस्, भविष्यमा काम आउन सक्छ। यसरी चेक बाउन्स गराउँदा चेक जारी गर्ने कम्पनी, फर्म वा संस्थालाई कुनै पनि असर गर्दैन, तर चेकमा उल्लेखित रकम तपाईले प्राप्त गर्ने जुन तपाईको अधिकार हो यसलाई भने कानुनी रूपमा सुरक्षित गरिदिन्छ। यस कुरा मैले यसभन्दा अघिका भिडियोहरूमा पनि बताउँदै आएको छु। अब तपाईको अर्को प्रश्न छ, यस्तो अवस्थामा फ्रडको मुद्दा लाग्छ कि लाग्दैन? फ्रडको मुद्दा लाग्ने लिगल क्राइटेरियाहरू अलगै छ। त्यसैले म्याक्सिमम अवस्थामा, अधिकतम अवस्थामा यस्तो केसमा फ्रडको मुद्दा लाग्दैन, तर कुनै कुनै अवस्थामा भने फ्रडको मुद्दा पनि लाग्न सक्छ। अब तपाईहरूको मस्तिष्कमा जिज्ञासा उठ्न सक्छ, त्यसो भए कुन अवस्थामा चाहिँ फ्रडको मुद्दा लाग्न सक्छ? यसको लागि मैले तपाईहरू बीचको कारोबार बुझ्नुपर्छ, तपाईले बाउन्स गराउनु भएको चेकको प्रतिवेदन हेर्नुपर्छ, अनि मात्रै यस सम्बन्धमा फ्रडको मुद्दा लाग्न सक्छ कि सक्दैन भन्ने कुरा मैले बताउन सक्छु। त्यसैले मैले तपाईलाई पुनः आग्रह गरेँ, तपाईले सम्बन्धित फर्म वा संस्थामा जानुहोस्, छाप लगाइदिन अनुरोध गर्नुहोस्। उहाँहरूले छाप लगाइदिनु भयो भने तपाईको समस्या त्यही बिन्दुबाट समाप्त भयो, होइन रहेछ भने व्यक्तिगत खाताको चेक माग्नुहोस्, त्यो पनि दिन मान्नु भएन भने सम्बन्धित ब्याङ्कमा गएर उक्त चेकलाई बाउन्स गराउनुहोस्। त्यसपश्चात आफूलाई विश्वास लाग्ने आफ्नो कानुन व्यवसायीसँग भेटेर यस विषयमा कस्तो किसिमको मुद्दा अगाडि बढाउँदा ठिक हुन्छ भन्ने कुराको टुङ्गो लगाउनुहोस्। आशा गर्छु यस प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके।